भदौ 23 को प्रदर्शनै भन्न रुचाउँछु म त्यसलाई, आन्दोलन या क्रान्ति प्रतिक्रान्ति भन्न रुचाउँदिनँ म, प्रदर्शनै थियो त्यो। त्यो अप्रत्याशित थियो, प्रदर्शनकारीहरूको लागि पनि अप्रत्याशितै थियो जस्तो मलाई लाग्छ। र त्यसपछि जसरी मध्याह्नपछि त्यहाँको स्वरूप परिवर्तन भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो अप्रत्याशित थियो जस्तो लाग्दैन। एउटा ड्रामा मञ्चन गरिएको थियो, ड्रामाका अगाडिका कलाकारहरू निर्दोष थिए होला। कहिलेकाहीँ हामी कठपुतलीको नाच हेर्न जाँदाखेरि नेपथ्यमा बसेर कसले औँला चलाइराखेको छ, कसले नचाइराखेको छ भन्ने देख्दैनौँ। हामीलाई अगाडि अभिनय कसले गरिराखेको छ भन्ने मात्र हामी देख्छौँ। त 23 गते मध्याह्न अगाडिको चाहिँ अवस्था यो किसिमको स्थिति पैदा गर्नलाई चाहिँ मञ्चन गरिएको हो भनेर त्यहाँ भाग लिने कलाकारहरूलाई पनि थाहा थियो जस्तो मलाई लाग्दैन। यो एउटा ठुलो ग्रान्ड डिजाइनको पार्ट हो भन्ने कुरा मध्याह्नपछिको सिन र भोलिपल्टको देखिएको जुन राज्यविहीनताको अवस्थाले चाहिँ अबोध ती युवाहरूलाई ठुलो अबगालको भारी चाहिँ बोकाइयो जस्तो मलाई लाग्छ। अझ पनि मनले मान्दैन जेनजी युवाहरू, नेपाली युवाहरूमा त्यो किसिमको पाशविक विचारधारा आउँछ भन्ने कुरा मनले मान्दै मान्दैन। तपाईँ हामी घरमा पनि ती पुस्ताका व्यक्तिहरू त छन् नि। तपाईँले काम गर्ने स्थानमा भनौँ, तपाईँ कहीँ जानुहुन्छ भने जहाँ पनि त्यो पुस्तालाई त देख्नुहुन्छ, नजिकसँग कुराकानी गर्नुहुन्छ। त्यस्तो पाशविक मनोवृत्ति चाहिँ नेपाली युवाहरूमा हुँदै होइन। र जुन ढङ्गबाट आक्रमण गरियो, जुन ढङ्गबाट आगजनी गरिया छ, अब आज म आएर हेर्छु 3 तल्ला माथिको छतमा स्ट्रक्चर ड्यामेज हुने गरिकन आगो, सामान्य आगोले चाहिँ यो हुँदैन। विशेषज्ञहरूको पनि भनाइ त्यही नै छ। ती कुराहरू मिडियामा पनि आइ नै रहेका छन्। दुर्घटना हुन्छ कहिलेकाहीँ, तपाईँको आफ्नो लापरवाहीले पनि दुर्घटना घट्छ, कहिले बाह्य कारणले पनि दुर्घटना घट्छ। र त्यस्तै दुर्घटना घटेको बेलामा नै राज्यको उपस्थिति अपेक्षा गरिन्छ। त त्यो 36 घन्टामा राज्य उपस्थित थिएन। सारा नागरिकप्रतिका दायित्वहरू, राज्यको जुन दायित्व हुन्छ त्यो आफै नै भस्म भइसकेको थियो जस्तो मलाई लाग्छ। म कुनै पनि कारणै देख्दिनँ मेरो घरमा आग लाग्नुको पछाडि। हुन त सबैले त्यसै नै भन्छन् होला, तर मलाई यहाँ बसिराखेका छु, म चारैतिर हेर्छु, मलाई यी भित्ताहरूले, यी पिलरहरूले, यी बिमहरूले नै प्रश्न गरिराखेका छन्, मेरो के दोष थियो त, हाम्रो के दोष थियो, किन हामीले यो पीडा भोग्नु पर्यो? अब तपाईँ नै भन्नुहोस्, म के जवाब दिउँ? म आफू स्वयं 3 महिनादेखि त्यसको उत्तर खोजेर हिँडिराखेका छु कि मेरो के दोष थियो, मैले राज्यप्रति के अपराधजनक कार्य गरेका थिएँ जसले गर्दाखेरि यो घर मैले आफ्नो परिश्रमले, आफ्नो कमाइले बनाएको भए पनि सायद यति पीडा हुँदैन थियो जति पीडा यो मेरो आमा बुवाबाट नासोको रूपमा मैले सम्हालेर बसेको थिएँ। उहाँहरूको नासोलाई पनि मैले आज सुरक्षित राख्न सकिनँ। त्योभन्दा ठुलो पीडा मेरो लागि अरू कुनै हुनै सक्दैन।